राष्ट्रिय गौरवको आयोजना निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अहिलेसम्म 55% काम र छानो लगाउने काम सकिएको छ। अहिले यो विमानस्थल निर्माण थालिएको डेढ वर्षको अन्तरालमा यो आयोजनाको प्रगति 55% पुगेको हो। निर्माण सुरु गरेको छोटो समयमै उल्लेखनीय प्रगति गरेको छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले। अहिले टर्मिनल बिल्डिङ र ह्याङ्गर बिल्डिङमा छाना लगाउने काम पनि पुरा भएको छ। 14वटा भवनमध्ये 12वटा भवनको फिनिसिङको काम पुरा भइसकेको छ यो विमानस्थलको। यो विमानस्थलको धावन मार्ग, ट्याक्सी वे र एप्रोन लगायत पूर्वाधार तयार भइसकेका छन् भने विमानस्थलमा परिसरमा रहेको खाली भाग समाउने काम अन्तिम चरणमा पुगेको छ। त्यस्तै गरी एयरफिल्डमा उत्तर दक्षिणतर्फ जडान गरिएको इरिगेसन क्यानलको तयारी अन्तिम चरणमा पुगेको छ। सर्वसाधारणलाई सिँचाइ सुविधा दिने उद्देश्यले प्राधिकरणले आफ्नै स्रोत मार्फत लगानीमा विमानस्थल बाहिर पनि इरिगेसन क्यानल जडान गरिरहेको आयोजना प्रमुखले जानकारी दिए। तुलनात्मक हिसाबले यो विमानस्थलमा सबै संरचना एकैसाथ निर्माण भइरहेको छ, उनले भने। त्यस्तै विमानस्थल परिसरको ढल निकासको काम समेत 70% भन्दा बढी भइसकेको छ। उनका अनुसार टर्मिनल बिल्डिङ र ह्याङ्गर बिल्डिङको छाना छाउने काम पनि सम्पन्न भएको छ। 14वटा भवनमध्ये 12वटा भवनको फिनिसिङको काम समेत पुरा भइसकेको छ। त्यस्तै गरी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कन्ट्रोल टावरको 7 तलाको आरसीसी ढलानको काम सकिएको र बाहिरी ग्लेज राख्ने काम बाँकी रहेको छ। टर्मिनल बिल्डिङमा वाल लगाउने, प्लास्टर र टायल लगाउने काम द्रुत गतिमा भइरहेको छ। उनले भने कार पार्किङ एरियामा सब बेस र बेस राख्ने काम पुरा भइसकेको छ। Fire fighting, terminal building, control tower, hangar, ETC complex, cargo, custom, immigration, transportation, lighting station र अफिस लगायतका विभिन्न भवनहरूको निर्माण द्रुत गतिमा अगाडि बढिरहेको छ। त्यस्तै गरी पार्किङमा जानको लागि 4 लेनको बाटो बनाइएको छ, जुन अहिले अन्तिम चरणमा रहेको छ। अहिलेसम्म विमानस्थल संरचना समग्रमा निर्माणको 55% काम सकिसकेको छ। कुल लागतको 46.42% खर्च भइसकेको छ। यो आर्थिक वर्षमा व्यवस्थापन गरिएको 8 अर्ब बजेटमध्ये 4 अर्ब 3 करोड 55 लाख रुपियाँ यो आर्थिक वर्षको पौष मसान्तसम्म खर्च गरिसकेको छ पोखरा विमानस्थलले। 2500 मिटर लम्बाइ र 60 मिटर चौडाइ रहेको धावन मार्गकोमा लाइटिङ जडान गर्ने काम बाँकी रहेको छ भने यो मुलुककै पहिलो धावन मार्ग हो जुन कङ्क्रिटले बनाइएको छ भने धावन मार्गको पहिलो चरण अर्थात् सब ग्रेड 7 मिटर गहिराइमा रहेको छ। एयरबस 320 न्यारो बडी जहाज र बोइङ 757 लगायत जहाज उडान अवतरण गर्न सकिने क्षमताको विमानस्थल परिसरमा विस्तारका लागि थप 11वटा जहाज अट्ने क्षमताको पार्किङ वे निर्माण गर्न सकिने आयोजना प्रमुख बताउनुहुन्छ। 22 अर्बको लागतमा निर्माण भइरहेको यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा नाली व्यवस्थापन र ल्यान्डस्लाइड प्रोटेक्सन लगायतका काम भने प्राधिकरणको आन्तरिक स्रोतबाट भइरहेको छ। विमानस्थलमा रिफ्युलिङका लागि नेपाल आयल निगमलाई तत्कालका लागि 18 रोपनी जग्गा दिने निर्णय समेत गरेको छ। अहिलेको अवस्थामा यहाँ 11वटा जहाज पार्किङ गर्न सकिन्छ। निकट भविष्यमा पार्किङ क्षमता विस्तारका लागि 150 मिटर बाई 152.5 मिटर जग्गा छुट्याइएको छ। निकट भविष्यमा विस्तारका लागि टर्मिनल बिल्डिङ र एप्रोन लगायत संरचना थप्न सकिने उनले बताए। विमानस्थल सञ्चालनमा आएपछि प्रति घण्टा 600 जना यात्रुले यहाँबाट सेवा दिन सकिनेछ। सन् 2021 जुलाई 11 सम्ममा निर्माण सम्पन्न गर्नुपर्ने समयावधि रहेको भए पनि यो विमानस्थल सन् 2020 को डिसेम्बर भित्रै तयार हुने प्राधिकरणले जनाएको छ। सन् 2014मा नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया कम्पनी सीएमसी बीच विमानस्थल निर्माणको सम्झौता भए पनि निर्माण कार्य सन् 2017 जुलाई 11बाट सुरु भएको हो। स्मरण रहोस्, नेपालमै पहिलो पटक यो विमानस्थलमा एरोब्रिज रहेको छ।